वेलफेयर एसोसिएसनद्वारा आयोजित यस मिटिङमा उपस्थित सबै भूतपूर्व सैनिकहरू, तपाईँहरूलाई धेरै धेरै अभिनन्दन टक्राउँछु। तपाईँहरूले जुन हाम्रो सोचमाथि समर्थन राखेर आज यस मिटिङ बोलाइदिनु भयो, हामीले अरूलाई बोलाइदिनु मिटिङ भन्नु पर्थ्यो, तपाईँहरूले हामीलाई बोलाइदिनु भयो। त्यसको लागि तपाईँहरूलाई मैले सायदै भोट मागिरहनुपर्छ जस्तो लाग्दैन मलाई। तपाईँहरू नै एडभान्स आएर तपाईँहरूसँग हामी साथमा छौँ भन्नुको लागि बोलाउनु भयो। र तपाईँहरूसँग त्यसै पनि सधैँ हाम्रो जोगाजोग भइरहेकै हुन्छ। हामीले प्रयास गरिराखेका छौँ हाम्रो जग्गालाई विकसित जग्गा बनाउनु भनेर, शान्तमय जग्गा, समृद्धि जग्गा बनाउने प्रयासमा छौँ। तर अब हाम्रो प्रयासले मात्रै हुँदैन, अब हामीले सरकारको पक्षमा हाम्रो प्रतिनिधि पठाउनुपर्छ। अनि हामीले योग्य प्रतिनिधि खडा गरेको छौँ, जसले चाहिँ हाम्रो यहाँको परिस्थितिहरू, यहाँ हामीले भोग्दै गरेको प्रब्लम्सहरू, यो यहाँको कुरो चाहिँ एसेम्ब्लीमा लान्छ। र अहिलेसम्म चाहिँ हामीले हाम्रो कुरा भन्ने मान्छे नै पठाउन सकेनौँ त्यो जग्गामा, किनभने बङ्गालको एसेम्ब्ली हो, बङ्गालको एसेम्ब्लीमा तृणमूल सरकार आउँछ, हामीले बीजेपीको एमएलए पठाउँछौँ। हेर्नुहोस्, हिजो अब एमपी पठायो, ठिकै गर्यो, बीजेपी सरकारको सरकार बन्ने हो। तर अब यहाँको एमपीले पनि हाम्रो आवाज चाहिँ त्यहाँ पुऱ्याउनु सकेको छैन अहिलेसम्म। हेर्नुहोस्, जतिसुकै पनि हाम्रो यहाँको एमपीले हामीले भोट दिएको चाहिँ हाम्रो गोर्खाहरूको दीर्घकालीन एउटै डिमान्ड छ, त्यो डिमान्डलाई फत्ते गरिदिन्छ कि भनेर 20 वर्ष हाम्रो यहाँको गोर्खाहरूले भोट दियो, तर त्यहाँ पुगेपछि हराइहाल्दो रहेछ, त्यो डाइल्युट भइहाल्दो रहेछ। हेर्नुहोस्, र त्यसमा पनि हाम्रो मान्छेहरूको अझै पनि मनसोच छ कि केही गरिदिन्छ कि भन्ने आशले हामी हाली पठाउँछौँ। तर यो त स्टेट इलेक्सन हो। हेर्नुहोस्, अब स्टेट इलेक्सन भनेको चाहिँ पक्का स्टेटभित्रको विकासको मात्रै कुरा आउँछ। यहाँ चाहिँ जो चाहिँ हामीले गाउँमा पानीको कुरा गर्छौँ, बाटोको कुरा गर्छौँ, र तपाईँहरूको आर्मीको भवन थिएन, अफिस थिएन। त्यस्तै अब अझै मैले एउटा बनाउनु छ, एउटा तपाईँहरूले भन्दा पनि पुरानो उनीहरूले मागेको एउटा अझै अफिस र भवन तपाईँहरूभन्दा पनि पुरानो मागेको, तर अब यो यस्तै हुँदो रहेछ, तपाईँहरूले पहिला पाउनु भयो र उहाँहरूलाई पनि म गरिदिन्छु, नगर्ने उहाँहरूलाई पनि गरिदिन्छु, त्यही जग्गामा गरिदिन्छु। सिआरपिएफ र उहाँहरूको कुरा चल्दैछ, तपाईँहरू त्यता दुई तला बनाइन्छ भन्दैछ, तपाईँहरू होइन हामी भिन्दै गर्छौँ भने हामीले भिन्दै भने त उहाँहरूको त्यस्तो प्रकारले बनाइदिन्छु म। र यो इलेक्सन भनेको हाम्रो पहाडको समस्या बङ्गालको एसेम्ब्लीमा राखेर समाधान गर्ने इलेक्सन हो। हेर्नुहोस्, त्यही कारण जुन बङ्गाल सरकार छ त्यो सरकारमा हाम्रो मान्छे पठाउनुपर्छ र हाम्रो यहाँको कुरा राख्छ। तर अब हामीले फेरि योपालि पनि भुल गऱ्यौँ भने अब हाम्रो आवाज पुग्दैन त्यहाँसम्म, अनि तपाईँहरूले सोचेको जस्तो काम हुँदैन गाउँघरमा। तपाईँहरूको हुनु त अहिले पनि धेरै काम भइरहेको छ मलाई जहाँसम्म लाग्छ, तर हामी काममा ढिलाइ हुन्छौँ, विकासमा ढिलाइ हुन्छौँ, छोडिन्छौँ। अनि यो प्र्याक्टिकल प्रकारले भन्नुपर्छ, हामीले हुच्चाएर उचालेर भनेर केही हुँदैन। हेर्नुहोस्, तर योपालि पनि हामीले सपोज चुक खायौँ भने हामी पछाडि पर्छौँ, हामी धेरै पछाडि पर्छौँ, हामी दार्जिलिङवासी, पहाडवासी। र त्यसलाई हामीले मनमा ध्यान राख्नुपर्छ। हेर्नुहोस्, र हामी दार्जिलिङ, खरसाङ, कालिम्पोङ तिनवटा एमएलए छ। यो तिनवटा एमएलएले हामीले सरकार बनाउनु पनि सक्दैनौँ अनि भत्काउनु पनि सक्दैनौँ। हेर्नुहोस्, सरकार बनाउने ताकत पनि छैन, भत्काउने ताकत पनि, तर कमसेकम सरकारसँग मिलेर काम गर्ने भने चाहिँ हामीलाई फाइदा हुन्छ नि त। सरकारसँग बाझेर हुँदैन। हाम्रो चाहिँ अब बाझ्ने प्रवृत्ति छ, अनि बाझ्नेहरूलाई कराउनेहरूलाई भोट हाल्ने प्रवृत्ति छ। र यो प्रवृत्तिदेखि चाहिँ निक्लिएर चाहिँ हामी कन्स्ट्रक्टिभ पोलिटिक्समा जानुपर्छ, डिस्ट्रक्टिभ पोलिटिक्समा होइन। हेर्नुहोस्, डिस्ट्रक्टिभ पोलिटिक्स छोड्नुपर्छ हामीले। हामीले धेरै पहाडमा झमेला गऱ्यौँ, आन्दोलन गऱ्यौँ, जलायौँ, स्कुल बन्द गऱ्यौँ, धेरै कुराहरू नोक्सान गऱ्यौँ भने हामीले गरेको, बाहिरबाट गरेर आएको पनि होइन। हेर्नुहोस्, हामीले गरेको त्यो चिजहरू। अनि धेरै पछाडि पनि 86देखिको यति बिना आन्दोलन भयो, यति म पनि थिएँ, मैले पनि गरेँ आन्दोलन। आन्दोलन गरेरै हुन्छ भनेर मलाई सिकाए, हामी लाग्यौँ, हामी पछि फर्किनौँ। 6 महिना जेल बसेँ, दार्जिलिङ, खरसाङ, कालिम्पोङ तिनवटा जेल बसेँ। Then मैले रियलाइज गरेँ, this is not the way, यो तरिका होइन, यो तरिका त गलत तरिका रहेछ हाम्रो, यो तरिका हामीले चेन्ज गर्नुपर्छ भनेर मैले आफ्नो यात्रा चेन्ज गरेँ। अनि त्यो यात्रा चेन्ज गरेर सही यात्रामा हिँड्दाखेरि चाहिँ धेरै गाह्रो हुँदो रहेछ। त्यो गाह्रोहरू मैले फेस गरेँ, तर मैले त्यो यात्रा छोडिनँ। किन जलाउनु र भत्काउनु त एकैछिन त रहेछ, र बनाउनु चाहिँ कम्ती गाह्रो रहेछ। जलाउनु, भत्काउनु, कराउनु त के छ र, बाटोमा गयो कराएको करा गर्थ्यौँ हामी, गाडी रोक्नु थियो, स्कुल बन्द गर्नु थियो, झमेला गर्नु थियो, त्यो त एकैछिन सजिलो थियो नि रहेछ त्यो बेलाको मैले बुझ्दाखेरि। जलाउनु र भत्काउनु चाहिँ सजिलो के छ, तर बनाउनु चाहिँ धेरै गाह्रो रहेछ। हेर्नुहोस्, कुनै कुरो बनाउनु। त्यही कारण बनाउनुतर्फ लागेको छौँ। अनि यो यात्रा गाह्रो छ, तर यो गाह्रो यात्रा छोड्नु हुँदैन हामीले। सो कन्स्ट्रक्टिभ पोलिटिक्स छ। तपाईँहरूलाई म यही रिक्वेस्ट गर्छु, यो अमर लामाहरूलाई होइन, यो हाम्रो खरसाङलाई भोट हाल्नुपर्छ। अमर लामालाई जिताउने होइन नि, हामीले खरसाङलाई जिताउने भोट हाल्नुपर्छ। खरसाङलाई जिताउन भोट हाल्यो भने अमर लामाले जित्छ, र अमर लामा सरले जित्नुभयो भने खरसाङको विकासको आवाज त्यहाँ पुऱ्याउनुहुन्छ। जस्तो दार्जिलिङमा पनि हाम्रो विजय सर हुनुहुन्छ, कालिम्पोङमा रुदेन लेप्चा हुनुहुन्छ, तर जिताउने भोट चाहिँ पहाडलाई हाल्नुपर्छ। ल, पहाडले जित्यो भने चाहिँ पहाडको आवाज सरकारकोमा पुग्छ। अनि हामी घुमाएर भनेको छैनौँ, सिधै हामी सरकारसँग मिलेर काम गर्छौँ भनेर भनेको छ। मान्छेलाई मैले झुक्काएको पनि छुइनँ हेर्नुहोस्, किनभने यहाँनिर लिडरहरू बङ्गालसँग मिल्यो भने डराउँछ, बङ्गालसँग मिल्यो भने तपाईँहरूले भोट दिँदैन नि त। तपाईँहरू बङ्गालसँग रिसाउनुहुन्छ, किन रिसाएको होला पनि थाहा छैन। फेरि आँखा सिम गरेर सोच्यो भने किन रिसाएको रिसाएको रिसाइरहेको हुन्छ, बुझ्नु भएन, थाहा छैन किन रिसाएको भनेर। अब त्यो चाहिँ 86देखिको पहाडमा आन्दोलन सुरु भएको, अनि बङ्गाल हाम्रो चिहान हो, चिहानमा हामी बस्दैनौँ भनेर सबै उफ्रेको नि त। त्यो दिमागबाट निक्लेकै छैन। त्यो रोग हो, it's a disease, त्यो त बिमारी रहेछ हामीलाई। हेर्नुहोस्, त्यो बिमारी अहिलेसम्म त त्यहाँबाट निस्किनु छ हामीलाई। र त्यो बिमारीबाट निस्किनौँ भने हामीले अझै दुःख पाउँछ, किन बिमारी त जाति हुनु पऱ्यो नि त। बिमारी जाति भएन भने दुःख पाउँछ हामीले। त्यही कारण योपालि मलाई जुन म चारैतिर घुम्दैछु, हामी निकै जाति भइसक्यो जस्तो लाग्दैछ हेर्नुहोस्। अनि योपालि चाहिँ पक्का हामी जित्छौँ, अनि जितेर अगाडि हामी काम गर्नु छ। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरू आइदिनु भयो। अझै हाम्रो हातमा 20 दिन जस्तो छ, 20 दिनभन्दा अझै कम्ती छ, 20 तारिकसम्म मात्रै हो अब क्याम्पेन गर्ने। र तपाईँहरूले गाउँघरमा गएर तपाईँहरूले अलिकति तपाईँहरू आफ्नै गाउँको मान्छेलाई बुझाएर सम्झाउनु भयो भने तपाईँहरूले आफ्नै गाउँको विकासको लागि हो। यहाँसँग मसँग आएर तपाईँहरू त आउनेहरू त भोट हाल्नु चाहिँ हाल्नुहुन्छ हेर्नुहोस्। किनभने म यहाँ भोटको बेलामा आएर हामीसँग भेटघाट गर्नु भनेको तपाईँहरूले पक्का भोट हाल्नुहुन्छ। तर तपाईँहरूले एउटा दायित्व पनि लिएर जानुपर्छ कि तपाईँहरूले गाउँघरमा गाउँको मान्छेलाई तपाईँहरूले सम्झाउने प्रयास गर्नुपर्छ। र तपाईँहरूले आशा छ, भरोसा छ तपाईँहरूमाथि, तपाईँहरूले सम्झाउनुहुन्छ। अनि हाम्रो खरसाङलाई, हाम्रो दार्जिलिङलाई, हाम्रो कालिम्पोङलाई राम्रो राम्रो भोट हालेर अनि राम्रो दार्जिलिङ, राम्रो कालिम्पोङ, राम्रो खरसाङ बनाउने पक्षमा तपाईँहरू उभिनुहुन्छ भन्दै मेरो यो छोटो विचार यहीँ समाप्त गर्छु। धन्यवाद।